सुगौली सन्धिको ओर्जिनल ड्राफ्ट कोसँग छ?
इन्डियासँग
कसले दियो इन्डियालाई?
चोरेर लग्यो।
कसको पालामा को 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 मिलेर?
त्यो चाहिँ नभनौँ होइन।
होइन सर, त्यो त भन्नुपर्छ।
होइन, एउटा कुरा के भने रिजर्भेसन भन्दा पनि नि तपाईँलाई म तर्क दिन्छु कि कसलाई आवश्यक छ त यो भन्दाखेरि यो सुगौली सन्धि होइन, म तपाईँलाई भनिरहेको छु नि, तपाईँलाई मैले एकपल्ट सुनाएँ त, पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भन्ने गीत पनि हटाउनको निमित्त इन्डियन एम्बेसीबाट चाहिँ त्यति बेलाको दरबारको चाहिँ सचिवलाई प्रयोग गरेर त्यो लाइनै हटाइयो किताबबाट।
हेर्नुहोस्, यो त रिजर्भेसन राख होइन, तपाईँले बोल्न डराएर हुन्छ एउटा अभियन्ताले कसको पालामा चोरियो, कसको क्या त्यो भन्नु पर्यो।
मैले तपाईँलाई सुनाएँ त, म त्यति बेला कान्तिपुरमा थिएँ, मैले लेख लेखेँ इतिहास किन मेटाउन खोजेको भन्दाखेरि, अनि बल्ल फेरि त्यो चार लाइन थपेर गीत चाहिँ पूर्ण गरियो भनेर त मैले तपाईँलाई भनिसकेँ। अब तपाईँ अहिले सोध्नुभयो अब त्यो सन्धिको ओर्जिनल कपी छैन, कसले लग्यो होला त भन्दाखेरि मैले भने इन्डियाले, होइन। यो कसलाई चाहिन्छ भन्दाखेरि
इन्डिया अनुमानको आधारमा भन्दै हुनु,
अनुमानको आधारमा होइन, म प्रमाणको कुरा गर्दैछु नि त, अब भन्दैछु त, तपाईँ अब एकैचोटि जम्प गर्न खोज्नुहुन्छ।
त्यो दिनुहोस् न त प्रमाण।
अब त्यहाँ दुईवटा कुराले गर्दाखेरि त्यो चाहिँ इन्डियाले लिएर गयो। एउटा कुरा सुगौली सन्धिमा चाहिँ के भनेको छ भने डिसेम्बर 2 1815 मा सुगौली भन्ने ठाउँबाट त्यो ड्राफ्ट पठाइयो नेपालमा। त्यहाँ के लेखेको छ भने आजको मितिले 15 दिनभित्र भनेको 17 तारिकभित्र, डिसेम्बर 17 भित्र दुईमा त प्रस्ताव पठायो उसले सही गरेर बेलायतले, अनि अब 15 दिनभित्र भनेको 17 तारिकभित्र, अब दुईलाई पनि छोडेर चाहिँ 3 देखि गर्ने हो भने 18 तारिक हुने भयो। भित्र नेपालको राजाले हस्ताक्षर गरेर हामीलाई फिर्ता गर्नुपर्ने छ भनेको। दुईवटा कुरा आयो, एउटा त्यो सन्धिमा राजाको हस्ताक्षर हुनुपर्छ भन्ने, अर्को यति दिनभित्रमा हुनुपर्छ भन्ने। तर के भयो त रिजल्ट? त्यो उनीहरूले भनेअनुसार भयो त भन्दाखेरि भएन। त्यो सुगौली सन्धिमा नेपालले सही त कहिले गर्यो भन्नुहुन्छ भने 1816 को मार्च 4 तारिकमा गर्यो। 15 दिनभित्रमा गर्नु भनेकोमा 93औँ दिनको दिन मात्रै नेपालले बुझाइदियो। त्यो पनि प्रतिनिधिको रूपमा चन्द्रशेखर उपाध्याय र गजराज मिश्र यहीँ मकवानपुर भ्यालीमा गएर यहीँ नेपालकै हेटौँडा ठाउँमा होइन। र अनि त्यो सन्धिमा भनेअनुसार भयो त 15 दिनभित्रमा सही भयो। अदालतमा म्याद दिन्छ, म्यादमा गुज्रिएपछि त मान्छेले चुनाव के अरे मुद्दा हार्छ त।
स्टार अनलाइन टिभीको फ्रेममा फणिन्द्र नेपाल सर, धेरै पछि यहाँलाई हार्दिक स्वागत।
यसलाई धन्यवाद छ।
सर, अब तपाईँको अभियान, अब तपाईँ पनि एउटा अभियन्ता, अभियन्ताहरू धेरै छन् नेपालमा। धेरैजसो अभियन्ताहरू चाहिँ घरमै बस्ने, एसीमा सुत्न रुचाउने, मिनरल वाटर खाने, अनि यसो रोडमा उफ्रिने। अनि मिडिया हामी जस्तो धेरै छ, अलिकति न्युज बनाइहाल्छौँ हामी, शीर्षक जस्तो भने त्यस्तै हालेर बनाइन्छौँ। यति नै हो त अभियानको काम कि योभन्दा अलिकति केही पृथक हुन्छ अब तपाईँहरूको? किनभने पछिल्लो समय सरकारले धार्मिक कार्ड खेलेर राष्ट्रको मुद्दा त कहाँ कुन खाल्डोमा हालिदियो, मान्छेले बिर्सिसक्यो फेरि।
होइन, अब तपाईँ होइन, तपाईँले एउटा चाहिँ अहम प्रश्न गर्नुभयो, आरोप पनि भयो। अब मलाई पनि भन्न मलाई पनि होइन, कसरी 100%?
यो आरोप 100% सही हो।
100% त गलत हो मेरो लागि। न मेरो एसी छ, न मेरो घर छ यहाँ, न मेरो चाहिँ न म मिनरल वाटर खान्छु, म तातो पानी खान्छु तताएर, होइन।
ए तपाईँको भनेपछि मैले भन्न खोजेको
अनि अर्को कुरा तपाईँले भन्नुभयो अब सामाजिक अभियन्ताहरू चाहिँ अब युट्युबका मान्छेहरू छँदैछन् अनि न्युज बनाइदिइहाल्छन्, त्यतिको भरमा बसिरहेछन् भन्ने जुन कुरा गर्नुभयो नि, त्यसमा चाहिँ धेरै सत्यता छ, होइन। अब तर म के भन्छु भने सामाजिक अभियन्ता म कसैको नाम लिएर आरोप लाउँदिनँ, तर म ग्रेटर नेपालकै कुरा गर्छु। अहिले म चाहिँ 2047 सालमा सुभाष घिसिङलाई एउटा चाहिँ दार्जिलिङको इस्यु अब तपाईँको मात्रै होइन नेपालको पनि हो भनेर पत्र लेखेर त्यहाँबाट सुरु गरेको मैले चाहिँ ग्रेटर नेपाल अभियान आज 30 वर्ष पुगेर 31 वर्ष लागिसक्यो भने अब अहिले केही मान्छेहरू अब फेरि ग्रेटर नेपाल फटी नेपालको फेवा त होइन, अरूले कुरा गर्न पाउँदैन त म भन्दिनँ, तर कुरा यसरी आइरहेछ कि मानव फटी नेपाल is nothing, होइन, तर हामी चाहिँ सर्वे सर्वा हौँ। अनि त्यो भूकम्पको बेलामा चाहिँ सर्पहरू चाहिँ दुलाबाट देखिन्छन् अरे कि, त्यसै गरी अब यो चाहिँ लिम्पियाधुराको प्रकरण उठेपछि चाहिँ अब चाहिँ लिम्पिया मान्छेहरूले के भने हामीलाई अब चाहिँ काला पानी होइन नाला पानी पनि चाहिन्छ भनिसकेपछि त ए जनताको सेन्टिमेन्ट त अब ग्रेटर नेपालतिर रहेछ यो पो इस्यु त ठिक रहेछ भन्ने हिसाब।
व्यापार अभियन्ताको व्यापारमा यो मुद्दा पो फिट हुन्छ।
हो, अभियन्ताको व्यवहारमा यो मुद्दा पो अब चाहिँ अग्रगामी हुने देखियो भन्ने हिसाबले आएर साथीहरू चाहिँ हो हल्ला मचाइरहेका छन्। यसमा मेरो चाहिँ विरोध छैन, तर कुरा के भने अब ज्ञान छैन। 1950मा सुगौली सन्धि पो भन्ने पनि अभियन्ता छन् कि। सुगौली सन्धि कहिले भयो, दुईपटक तराई कसरी फिर्ता भयो, कुन कुन मितिमा भयो होइन, ती कुराहरूको बारेमा जानकारी छैन। अनि इन्डियन साइडले चाहिँ ओहो त्यो नयाँ मुलुक त बेलायतले नेपाललाई फिर्ता दिएको, अब त्यो सुगौली सन्धि रद्द भएपछि त त्यो के अरे तमाम सन्धि रद्द भएपछि त त्यो हाम्रो हुन्छ भन्दाखेरि कोही जवाफ दिँदैनन्। हेर्नुहोस्, जति पनि इन्डियन साइडबाट ग्रेटर नेपालमाथि आक्रमण हुन्छ त्यो आक्रमणका विरुद्ध कोही बोल्दैनन्, तर चाहिँ ग्रेटर नेपाल भएन भने म चाहिँ छोड्दिनँ, यो नक्सा म च्यात्छु, म चाहिँ इन्डियन एम्बेसीमा चाहिँ बम प्रहार गर्छु, यस्ता कुराहरू त हामी सुन्छौँ। तर सो what, के भयो भन्नुहोस् त? तपाईँले मलाई भन्नुहुन्छ भने म संस्थागत रूपमा र व्यक्तिगत रूपमा यसमा निरन्तर लागेको छु, म घमण्ड गर्दिनँ। तर के भने आज ग्रेटर नेपाल जे छ नि यो फणिन्द्र नेपालको कारणले भएको हो। हेर्नुहोस्, यति चाहिँ म घमण्ड गर्छु नेपालको सन्दर्भमा।
नेपालको सन्दर्भमा
म जेनेभा गएर म यो कुरालाई मैले त्यहाँ अभिलेखीकरण गरेँ, त्यहाँ बोलेँ मैले। म बेजिङमा गएर चाहिँ एसियाली सम्मेलनमा पनि यही कुरा उठाएँ 2019 को मे 19मा। अनि यसको अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा तपाईँ जस्तो पत्रकारले चाहिँ इन्डियन साइडबाट पनि अहिले चाहिँ ग्रेटर नेपालको बारेमा चाहिँ विभिन्न डकुमेन्ट्रीहरू बनिसकेका छन्, भिडियोहरू बनाएका छन्, उनीहरूको विद्वानहरूले समेत बोलेका छन् कि ग्रेटर नेपाल हुनसक्छ, त्यसमा दम छ भन्ने कुरा आइसकेका छ। र यसको सैद्धान्तिकरण यसको कसरी, यो कसरी सम्भव छ, यो विषयमा मेरो चाहिँ धेरै लामो अध्ययन हो र म चाहिँ यसमा विज्ञ छु, पारङ्गत छु म भन्दिनँ।
यो कसरी सम्भव छ?
हेर्नुहोस्,
तपाईँ दोस्रो चरणमा आउनु होला। पहिलोचोटि चरणमा चाहिँ म एउटा कुरा सोधिहाल्छु, सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट कोसँग छ?
हजुर भन्नु, इन्डियासँग
कसले दियो इन्डियालाई?
चोरेर लग्यो
कसको पालामा को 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 मिलेर?
त्यो चाहिँ नभनौँ होइन।
होइन सर, त्यो त भन्नुपर्छ।
होइन होइन, एउटा कुरा के भने रिजर्भेसन भन्दा पनि नि तपाईँलाई म तर्क दिन्छु कि कसलाई आवश्यक छ त यो भन्दाखेरि यो सुगौली सन्धि होइन होइन होइन, म तपाईँलाई भनिरहेको छु नि, तपाईँलाई मैले एकपल्ट सुनाएँ त, पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेको थियौँ भन्ने गीत पनि हटाउनको निमित्त इन्डियन एम्बेसीबाट चाहिँ त्यति बेलाको दरबारको चाहिँ सचिवलाई प्रयोग गरेर त्यो लाइनै हटाइयो किताबबाट।
हेर्नुहोस्, यो त रिजर्भेसन राख। होइन, तपाईँले बोल्न डराएर हुन्छ एउटा अभियन्ताले कसको पालामा चोरियो, कसको क्या त्यो भन्नु पर्यो।
मैले तपाईँलाई सुनाएँ त, म त्यति बेला कान्तिपुरमा थिएँ, मैले लेख लेखेँ इतिहास किन मेटाउन खोजेको भन्दाखेरि, अनि बल्ल फेरि त्यो चार लाइन थपेर त्यो गीत चाहिँ पूर्ण गरियो भनेर मैले तपाईँलाई भनिसकेँ। अब तपाईँ अहिले सोध्नुभयो अब त्यो सन्धिको ओरिजिनल कपी छैन, कसले लग्यो होला त भन्दाखेरि मैले भने इन्डियाले, होइन। यो कसलाई चाहिन्छ भन्दाखेरि
इन्डिया अनुमानको आधारमा भन्दै हुनु,
अनुमानको आधारमा होइन, म प्रमाणको कुरा गर्दैछु नि त, अब भन्दैछु त, तपाईँ अब एकैचोटि जम्प गर्न खोज्नुहुन्छ।
त्यो दिनुहोस् न त प्रमाण।
अब त्यहाँ दुईवटा कुराले गर्दाखेरि त्यो चाहिँ इन्डियाले लिएर गयो। एउटा कुरा सुगौली सन्धिमा चाहिँ के भनेको छ भने डिसेम्बर 2 1815मा सुगौली भन्ने ठाउँबाट त्यो ड्राफ्ट पठाइयो नेपालमा। त्यहाँ के लेखेको छ भने आजको मितिले 15 दिनभित्र भनेको 17 तारिकभित्र, डिसेम्बर 17 भित्र दुईमा त प्रस्ताव पठायो उसले सही गरेर बेलायतले, अनि अब 15 दिनभित्र भनेको 17 तारिकभित्र, दुईलाई पनि छोडेर चाहिँ 3 देखि गर्ने हो भने 18 तारिक हुने भयो। भित्र नेपालको राजाले हस्ताक्षर गरेर हामीलाई फिर्ता गर्नुपर्ने छ भनेको। दुईवटा कुरा आयो, एउटा त्यो सन्धिमा राजाको हस्ताक्षर हुनुपर्छ भन्ने, अर्को यति दिनभित्रमा हुनुपर्छ भन्ने। तर के भयो त रिजल्ट? त्यो उनीहरूले भनेअनुसार भयो त भन्दाखेरि भएन। त्यो सुगौली सन्धिमा नेपालले सही त कहिले गर्यो भन्नुहुन्छ भने 1816 को मार्च 4 तारिकमा गर्यो। 15 दिनभित्रमा गर्नु भनेकोमा 93औँ दिनको दिन मात्रै नेपालले बुझाइदियो। त्यो पनि प्रतिनिधिको रूपमा चन्द्रशेखर उपाध्याय र गजराज मिश्र यहीँ मकवानपुर भ्यालीमा गएर, यहीँ नेपालकै हेटौँडा होइन। र अनि त्यो सन्धिमा भनेअनुसार भयो त 15 दिनभित्रमा सही भयो। अदालतमा म्याद दिन्छ, म्यादमा गुज्रेपछि त मान्छेले चुनाव के अरे मुद्दा हार्छ त कि अर्को निवेदन दिएर जानु पऱ्यो। अनि नेपालको राजाको सही हुनुपर्छ भनेको छ, नेपालको राजाको त सही नै छैन। त तपाईँले
नेपालको राजाले लाल मोहरै लायो भन्थे त, त्यसै सुने।
कसले होइन, लालमोहर त होइन, गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको स्टाम्प चाहिँ देखिन्छ, पूर्ण कपी उपलब्ध छैन। योगेन्द्र नाथको चाहिँ सन्धिपत्र सङ्ग्रह भन्ने किताबमा एक पेज सुगौली सन्धिको राखेको छ, होइन, तर त्यसमा चाहिँ राजाको सही त देखिँदैन। र योगेन्द्र नाथ सबभन्दा विज्ञ सही छ कि छैन भन्ने विषयमा उहाँले भन्नुभयो के अरे बालक राजाको सही छैन, होइन। अनि अब
बालक राजा तत्कालीन को थियो? को थियो तत्कालीन बालक राजा?
निर्माण युद्ध, अनि योगेन्द्र नाथले त के भन्नुहुन्छ भने यो राजाको सही नभएको यो कृत्य हो।
ए सुगौली सन्धि नै कृत्य हो।
गजराज मिश्रले र चन्द्रशेखर उपाध्यायले राजा भनेर सही गरेर हुन्छ? उनीहरू त ब्रिटिसको चाहिँ दूतहरू थिए, जासुसहरू। त्यो सुगौली सन्धिको ड्राफ्ट गर्ने बेलामा नै चन्द्रशेखर र गजराज मिश्रको ठुलो ऊ छ, नत्र भनेदेखि अब चाहिँ हार्दै नहारेको तराई किन चाहिँ हारेको भनेर चाहिँ लेखायो। उनीहरूलाई त यो सुगौली सन्धिमा सही गरायो भने हामी तिमीहरूलाई चाहिँ यति बिघा जमिन, यत्रो मुआब्जा, के अरे मुआब्जा भन्न आयो चाहिँ मौजाहरू तिमीहरूलाई चाहिँ उपहारको रूपमा दिनेछौँ भनेर भनेको थियो।
पाए त उनीहरूले।
पाए, किन नपाउनु?
गजराज मिश्रको अहिले पनि भनेपछि नेपालको विभिन्न ठाउँमा मोजाहरू छन्।
नेपालकोमा होइन, नेपाल त कहाँ बस्नु सक्छ, मारिहालिन्थ्यो नि। चन्द्रशेखर उपाध्याय पनि नेपालमा आएको छैन होइन, गजराज मिश्र पनि उतै होइन। अनि मैले भन्न खोजेको अब किन लग्यो त भन्दाखेरि अब सुगौली सन्धि त अवैध हो, यो चाहिँ राजाको सही भएको छैन, निश्चित समयभित्र जति जुन मितिभित्र सही गर्नुपर्ने, के अरे मितिभित्रमा गर्नुपर्ने त्यो मितिभित्रमा पनि भएन भन्दैमा अब त्यो चाहिँ लागू त नभएको त होइन नि त, लागू त भयो नि। भने नेपालले भोलि चाहिँ ओरिजिनल डकुमेन्टका आधारमा चाहिँ न यसमा हाम्रो राजाको सही छ न 15 दिनभित्रमा सही भएको छ, यो त त्यसै अमान्य थियो, यो जबरजस्ती गरेको हो। कसले गरेको भन्दा उपनिवेशवादी ब्रिटिसले गरेको। भनेपछि त उपनिवेश त ध्वस्त हुनुपर्छ भनेर त संयुक्त राष्ट्रसङ्घले 1960मा प्रस्ताव पारित गरेको छ, उपनिवेश राख्न पाइँदैन भनेर। भनेपछि अब जमिन त फिर्ता गर्नुपर्ने भयो, अब सन्धि नै छैन, भोलि त के भने अन्तर्राष्ट्रिय अदालतमा सन्धि चाहियो भन्ला, यद्यपि सन्धि प्रस्तुत गर्ने अरू उपाय पनि छन् हेर्नुहोस्। त्यस कारणले म 100% भन्छु सुगौली सन्धिको मूल कपी इन्डियाले नै चोरेको छ।
अरू उपायहरू के के छ? तर तपाईँले मैले सोधेको यिनै स्टेटमेन्ट चाहिँ कसले चोर्यो भनेर ठ्याक ठ्याक भन्नु।
हजुर, होइन कसलेको तिर चाहिँ नजानु न तपाईँ। अब कस्तो भने एकदमै त्यो साक्षी किनाराका सदर फलाना फलानाले सही गरेछ, फलाना ठाउँको वडा नम्बर यतिको भन्नेतिर नजाउँ होइन। अब तपाईँले भन्नुभयो कसरी चाहिँ भोलि सुगौली सन्धि छैन भने अब सुगौली सन्धिको विरुद्ध अथवा चाहिँ सुगौली सन्धि हामी मान्दैनौँ भन्ने हिसाबमा भोलि अन्तर्राष्ट्रिय मञ्चमा त म गइसकेँ, भोलि अन्तर्राष्ट्रिय अदालत पुग्ला, तपाईँसँग के छ त चाहिँ सुगौली सन्धि भएको प्रमाण भन्ने कुरा त अदालतले खोज्ला, त त्यति बेला के देखाउने भन्ने कुरा त आउँछ नि त होइन। त्यति बेला के देखाउने त भन्दाखेरि नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा जब उसले प्रक्रिया सुरु गर्यो, संयुक्त राष्ट्रसङ्घमा निवेदन पुग्यो, युक्रेन र रसियाले यो त इन्डियाको चाहिँ प्रोटेक्टरेट स्टेट हो, यो इन्डियाले पाइसकेपछि उसले किन पाउने, हुँदैन भनेर भनेपछि अब भिटो प्रयोग भयो रसियाको,
ए
अनि अब नपाउने भयो। तर संयुक्त राष्ट्रसङ्घको महासचिवको सदाशयताले के भयो भने तपाईँहरू चाहिँ हामी स्वतन्त्र छौँ भन्ने कुरा प्रमाणित गर्ने दस्तावेजहरू पठाउनुहोस् भनेर चाहिँ भनेपछि अनि नेपालले सुगौली सन्धि पठायो।
ओके
सुगौली सन्धि पठाउँदाखेरि उनीहरूले के भन्यो भने, नेपालले के भन्यो भने हामीले जमिन गुमायौँ, कोसँग के गर्दा गुमायौँ भन्दा हामीले वार गरेको कारणले गुमायौँ।
ओके।
अनि वार कोसँग भयो? ब्रिटिसहरूसँग भयो। त वार गर्दा पनि हामीले तेस्रो पक्षलाई चाहिँ सामेल गरेनौँ। जब वार चाहिँ कन्क्लुड भयो अथवा वार चाहिँ इन्ड भयो, समापन भयो, त्यति बेला पनि तेस्रो पक्षले आएर चाहिँ लडाइँ रोक भन्ने हिसाबमा कोही कोही मध्यस्थ भएर चाहिँ गरेको होइन। हामीले इन्डिपेन्डेन्टली वार गऱ्यौँ, इन्डिपेन्डेन्टली वार कन्क्लुड गऱ्यौँ, त्यस कारण हामी स्वतन्त्र छौँ, तर जमिन चाहिँ हाम्रो लडाइँको कारणले हामीले गुमाउनु पर्यो भनेर चाहिँ त्यहाँ पेस गरिएको छ। एउटा कुरा। अर्को कुरा अन्तर्राष्ट्रिय किताबहरू हुन्छन् कि, एउटा किताब छ मेनल्यान्ड एसिया बाई ट्रिटी भन्ने, यी मुख्य भूमि एसियाको मुख्य भूमि चाहिँ सन्धिको आधारमा के छ भन्ने, त्यसमा पनि सुगौली सन्धि छ होइन।
भनेपछि हामीले हाम्रो भूमिहरू चाहिँ लडाइँको आधारमा गुमाएको हो कि हाम्रा पुर्खाहरूले चातुर्याई प्रयोग गर्न नसकेर अथवा अन्यले बल प्रयोग गरेर चातुर्याई त्यहाँ चाहिँ छलखेल गरेर गरेको हो? यो के
एउटा चाहिँ हारेको पनि हो, महाकाली पारी हामीले हारेको हो।
हारेको चाहिँ कुन हो?
महाकाली पारी हार्यौँ, युद्धबन्दी बनाएर नै त 1815 पछाडि गोर्खा ट्रुप्सको एउटा निर्माण सुरु गरियो नि त, त्यहाँ युद्धबन्दी बनाएको छ हाम्रो गोर्खा सेनाहरूलाई।
ए
महाकाली पारी हारेकै हो, किनभने हामी लडाइँमा दुईपटक हार्यौँ, एउटा चाहिँ नेटिभसँग, स्थानीयसँग, त्यहीँको चाहिँ राज्यसँग।
नेटिभ इन्डियन छ।
त्यो चाहिँ के अरे काङ्गडामाथि नेपालले चढाइ गर्यो, 3.5 वर्षसम्म उसले चाहिँ त्यसलाई नियन्त्रणमै राख्यो। राजा चाहिँ अब त्यहाँको राजा संसारचन्द दुर्गभित्र एउटा यत्रो दुर्ग छ, म पुगेर आएको छु, त्यो मानव निर्मित दुर्ग अब विश्वमा कतै होला, तर के भने मैले चाहिँ
कस्तो साइज छ, के छ?
अब त्यो अजङ भनौँ न, अब त्यो सम्भवै मान्छेले बनाउँछ र यस्तो भन्ने खालको हो कि त्यो, तर त्यस्तो बनाएको छ। अनि त्यस पछाडि उनी चाहिँ रणजित सिंहसँग मिल्न पुगे, किसानको भेष गरेर निस्कियो। अनि रणजित सिंहको फौज भनेको पन्जाब केसरी होइन, उसको फौज र संसारचन्दको फौजसँग गोर्खा फौजले लड्दाखेरि हार्यो। हारेपछि सतलज नदीको किनारमा आएर सिमलाको छेउमा उसमा बस्यो। भनेपछि हामी काङ्गडासँग हामी हार्यौँ होइन। अनि अर्को पटक चाहिँ ब्रिटिसहरूसँग हामी अब महाकाली पारीको जुन 1814 को नोभेम्बर 1 देखि लडाइँ औपचारिक रूपमा सुरु गर्ने भनेर चाहिँ बेलायतले घोषणा गर्यो।
तराईको हार जितको प्रसङ्ग के छ सर?
तराईको हारेको कुरा चाहिँ म ठ्याक्कै तपाईँले अब फेरि जोड्नुभयो, म त्यो भन्दै थिएँ। तपाईँको एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अस्ति भर्खर यो तराई मधेसको कुरा गरिरहने के अरे महन्त ठाकुर, उहाँले चाहिँ एउटा गलत कुरा भन्नुभयो।
के
त्यो तराई त मधेस त ब्रिटिसहरूले नेपाललाई उपहार दिएको, त्यो पहाडीहरूको हुँदै होइन, त्यो सधैँ थिएन कहिले पनि
थियो त?
भनेर उहाँले भन्नुभयो।
म तपाईँलाई सोध्दै थियो।
होइन, म भन्दैछु नि त तपाईँलाई। तर सुगौली सन्धिमा के लेखेको छ? नेपालको राजाले काली नदीदेखि पूर्व टिस्टा नदीसम्मको सम्पूर्ण तराई बेलायतलाई समर्पण गर्छन् भनेर लेखेको छ। अनि त्यो सुगौली सन्धिमा छ त। त्यो सुगौली सन्धिमा भएको हुनाले नै त्यो कुरा उल्लेख गरियो। र 1816 को मार्च 4 मा नेपालले सही गरेपछि करिब एक वर्ष नपुगेको अवधिसम्म त्यो तराईको एक टुक्रा एक इन्च पनि नेपालसँग थिएन। तर 1816 को डिसेम्बर 8 मा बेलायतले नेपालको राजालाई एउटा प्रस्ताव पठायो, हामी कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरिदिन्छौँ भनेर।
शर्त के थियो
शर्त केही पनि थिएन, तपाईँहरूसँगको सम्बन्धलाई महत्त्व दिँदै हामी चाहिँ फर्काइदिन्छौँ भनेर। तर तर्क के गरिन्छ भने उनीहरूले तर्क त दिएका छैनन्, तर बाह्य तर्क के हो भने सुगौली सन्धिको धारा 4 मा यति जमिन हामीलाई दिए, हामीले छोडेपछि तपाईँहरूलाई चाहिँ समस्या पर्छ, भारदारहरूलाई चाहिँ जागिरको कुरा छ, उत्पादन हुने ठाउँ हामीले लियौँ, तपाईँहरूलाई चाहिँ समस्या पर्ला, त्यस कारण हामी वर्षको 2 लाख रुपियाँ दिन्छौँ भनेको थियो
उस बेलामा?
उस बेलामा। अनि इतिहासकारहरूको र विश्लेषकहरूको तर्क के छ भने जुन तराई उनीहरूले लिए त्यसबाट वार्षिक रूपमा नेपाललाई बुझाउनुको निमित्त 2 लाख रुपियाँ आम्दानी नै नहुने देखियो।
जङ्गलै जङ्गल, त्यो उत्पादन केही थिएन आजको जस्तो।
हजुर। अनि अब जङ्गल, धेरै जङ्गल त फाँडेर चाहिँ तराई बनाएको हो होइन, काला बन्जर टाइपको।
कि कृषि हो।
अनि त्यस कारणले अब नेपालको राजाले आँखा चिम्लेर होइन त्यतिले मात्रै हुँदैन, मलाई त पुरै तराई चाहिन्छ भनेको भए अब के गर्थ्यो, के उनीहरूले त के भने उनीहरूले के भने नेपाललाई फकाएर नेपालको चाहिँ जुन लडाकु जुन जाति हो नि त्यसका अब युवाहरू चाहिँ के अरे बेलायती सेनामा अब ब्रिटिस इन्डियाको भित्र राखेर चाहिँ अनि अरूतिर विस्तार गर्ने भयो। विश्वयुद्ध भयो, पहिलो र दोस्रो विश्वयुद्धमा गोर्खाली सेना नै प्रयोग भएको छ, भिसी पाएका छन्, नेपालकै मान्छेका कारण जवानका कारणले गर्दा उनीहरूले जिते लडाइँ, कारणले मात्रै होइन तर के भने मेजर चाहिँ कुरा चाहिँ के भने नेपालीहरूको वीरता नै हो त्यो लडाइँ जित्नुमा। त्यस कारणले तराई अब सीके राउतले अब
अलग राष्ट्र था।
अलग राष्ट्र अलग झन्डा अनि चाहिँ अलग चाहिँ उसले चाहिँ राष्ट्रको सीमा नै छुट्याएको छ होइन। यद्यपि अब केपी शर्मा ओलीले उसलाई स्वागत गरेर उसले त्यो कुरामा चाहिँ पश्चाताप नगरिकन त्यो कुरा मैले फिर्ता लिएँ नभनिकन उसले त युएनपिओ भन्ने एउटा संस्था छ हेर्नुहोस्, संयुक्त राष्ट्रको समानान्तर, त्यो बेल्जियममा छ, त्यहाँ उसले दर्ता गरेको छ।
युएनपिओ त्यसको अलिकति बारेमा अलिकति।
युएनपिओ भन्ने ठाउँ चाहिँ Unrepresentative People's Nation and People Organization, UNPO होइन, प्रतिनिधित्व नभएका जनता र राष्ट्र हुन सक्ने वाकको एउटा मञ्च छ, सङ्गठन।
A
त्यो एक किसिमले भने युएनको समानान्तर हो। युएनमा चाहिँ राज्य नै भएकाहरूको सङ्गठन हो, तर राज्य हुन सक्ने भन्ने कुरा गरेर त्यो चाहिँ के भने हुन सक्ने आधार भएकाहरूको होइन, त्यो के भने संसारमा नयाँ द्वन्द्व निकाल्नको निमित्त त्यो चाहिँ युरोपियनहरूले बनाएको एउटा अर्गनाइजेसन हो।
हुन सक्ने आधार भएकाको युएनपिओमा।
हेर्नुहोस्, त्यसमा चाहिँ सीके राउतले गएर चाहिँ निवेदन हालेको छ। पनि अब तराई चाहिँ उसले बेलायतले त्यो उपहार दिएको नेपाललाई भन्छ। तपाईँलाई म सम्झाउन चाहन्छु एउटा कुरा, तपाईँले चाहिँ तपाईँलाई याद छ राम्रोसँग कि भारतीय सांसद अलिक अगाडिको कुरा हो भनेको अघिल्लो सांसद इन्डियाको कीर्ति आजाद भन्नेले पनि नेपालको चाहिँ 16 जिल्ला कि 15 जिल्ला यो चाहिँ होइन, यो बेलायतले चाहिँ नेपाललाई दिएको त्यो फिर्ता लिनुपर्छ भने उसले।
त्यो त्यतिखेर धेरै विवाद भएको थियो त्यो कुरा।
उनीहरू के भने हामीले जिस्काउन चाहन्छन् कि यिनीहरूलाई थाहा छ कि छैन, गुमराहमा पार्न सकिन्छ कि, ओहो हामी त अब चाहिँ एकदम अलग थलग हुने रहेछौँ भन्ने हो कि भन्ने हिसाबमा कुरा गरेको होला। तर के भने सुगौली सन्धिमा पहिलोपटक कोशी र राप्तीसम्मको तराई फिर्ता गर्दा पनि अब हामीलाई चाहिँ अब पहिले तिमीहरूको नेपालकै भएको सुगौली सन्धिमा ब्रिटिस इन्डिया ब्रिटिस इम्पायरमा गाभिएको फिर्ता गरिएको छ भनेको छ। नयाँ मुलुक राप्तीदेखि कालीसम्मको फिर्ता गर्दाखेरि पनि 4वटा जिल्ला फिर्ता गर्दा पनि पहिले नेपालकै थियो, सुगौली सन्धि अनुसार ब्रिटिस इम्पायरमा गाभिएको थियो, त्यही जमिन हामीलाई सहयोग गरे बापत उपहारका रूपमा फर्काइदिएका छौँ भनेको छ। अहिलेको इन्डियाको 1 इन्च जमिन पनि त्यति बेलाको ब्रिटिस इन्डियालाई हामीले फर्काएको छैन। त्यस कारण हामीले चाहिँ किन दायाँ बायाँ कुरा गर्ने, बकवास कुरा हो यो सबै। यो तराई चाहिँ बेलायतले नेपाललाई उपहार दिएको भन्ने कुरा।
हामीले तराईको कुरा पनि गऱ्यौँ, हामीले चाहिँ मुख्यतः सुगौली सन्धिमा टार्गेट भएर कुरा गऱ्यौँ।
हजुर
अब यसको समाधानको उपायहरू बताउनुहोस्। अब तपाईँ त आफ्नो अभियानको तर्फबाट लड्दै हुनुहुन्छ होइन, यसमा कुन जसरी आजको दिनमा चाहिँ केपी ओलीले नै धार्मिक होइन रूपमा चाहिँ श्रीराम नेपालमा जन्मेको भनेर भन्दाखेरि 100वटा अभियन्ताले बोल्ने भन्दा त कडा भयो नि त त्यो कुरा होइन।
हजुर।
त्यस्तै गरी यो सुगौलीका कुराहरू, सुगौली सन्धिका कुराहरू, राष्ट्रको सीमाका कुराहरूको विषयमा कसले बोलिदिँदा हुन्छ अथवा तपाईँहरूको अभियानले कसरी कुन प्रक्रियाबाट त्यो गर्न सक्छ त्यसको बारेमा भन्नु।
अब नेपाल त यस्तो मुलुक हो, हाम्रो प्रधानमन्त्रीको तपाईँको उहाँको चाहिँ विद्वत्ता हेर्नुहोस्, उहाँले पहिले नक्सा निकाल्नुभयो, त्यस पछाडि विज्ञ समूह बनाउनु भयो। त्यो भने होइन, त्यो भनेको भोलि इन्डियाको सँग टेबलमा बस्दाखेरि हार्ने कुरा हो कि।
त्यो त
तपाईँले त विज्ञ समूहको प्रतिवेदनै आएको छैन, कसरी वार्तामा आउनुभएको भन्यो भने के भन्नु होइन। अब त्यसलाई छोडिदिनु एकछिनलाई। तपाईँले भन्नुभयो समाधान के? हामीले चाहिँ केपी शर्मा ओलीले लिम्पियाधुरा सहितको जमिनलाई नक्सामा राखेर संसदबाट पनि अनुमोदन गरेपछि बडो हार्दिकतापूर्वक स्वागत गर्यौँ। दीपावली चाहिँ गरिएन, किनभने जमिनै आएको छैन, के दीपावली गर्ने होइन। तर चाहिँ केपी ओलीले चुनौती दिए, मोदीको गालामै झापड हाने भन्ने कुरा चाहिँ हामीले भन्यौँ, किनभने हाम्रो जमिन इन्डियाले राखेको थियो, त्यसलाई काउन्टर उहाँले चाहिँ काउन्टर होइन, त्यो त जग्गा जाहेर छ नि।
तर पछि बुझ्दै जाँदा हाने जस्तो मात्रै गरेको पनि थाहा भयो।
तर उहाँले त हान्न नै खोजेको भए त उसले चाहिँ कार्तिक 16 गते निकाल्यो नोभेम्बर 2 मा, अनि हामीले पनि त नोभेम्बर 15 मा निकाल्न सक्थ्यौँ नि। त्यही बेला कार्तिक 16 मा भएको कुरा मङ्सिरको 1 गते त निकाल्न सक्थ्यौँ होला नि नक्सा। अनि उहाँले त 8 महिना लाउनु भयो त, त्यो पनि तिगडमबाजी धेरै भयो, किन निकाल्नु भयो त्यो पनि त्यसको चाहिँ रौँचिरातिर नजाउँ हामी अहिले। हामीले त के भने हाम्रो देशको नक्सा हामीले पायौँ, हाम्रो चाहिँ सिमाना त्यहाँसम्म थियो, मेची के अरे सुगौली सन्धिलाई मान्दा। तर अब तपाईँको कुरामा म आउँछु, कसरी समाधान गर्ने भन्दाखेरि अब कोही कोही मान्छेले नि मूर्खतापूर्वक सूर्य पूर्वबाट उदाउँछ भन्ने कुराको प्रमाण दिए भन्यो भने नि त्यसलाई तपाईँ उतापट्टि हेर भन्नुको सट्टामा गालामा झापड हाने हुन्छ कि, किनभने त्यो सूर्य पूर्वबाट उदाउँछ भन्ने कुराको प्रमाणै सूर्य पूर्वबाटै उदाउने हो क्या। संस्कृतमा एउटा भनाइ छ, सत्यस्य किम प्रमाणम, सत्य कुराको लागि प्रमाण चाहिँदैन। सूर्य पूर्वबाट उदाउँछ, हिउँ चिसो छ, आगो तातो हुन्छ, पोल्छ, यी कुराको प्रमाणले भन्यो भने आगो त्यसको हात आगोमा झस्दिने हो होइन। अब हिउँ चिसो हुन्छ भनेर प्रमाण दियो भन्यो भने त्यसको एक मुठी हिउँ लिएर त्यसको मुख आ गर भनेर त्यहाँ मुखमा कोच्याइदिने हो, घाँटीसम्म छिर्ने गरी होइन। भने जस्तै अनि 1950 को जुलाई 31 तारिकमा नेपाल र इन्डियाले चाहिँ सही गर्ने, सही गरेर सुगौली सन्धि लगायतका तमाम सन्धि रद्द भए भन्ने, अनि त्यही नेपालले चाहिँ सुगौली सन्धिलाई मानेर नक्सा बनाउने, यो कुन बहादुरी हो, कुन क्रान्तिकारिता हो? अनि इन्डियाको मान्छेले सरकारी प्रतिनिधि सर्वाधिकार सम्पन्न मानिन्छ राजदूतलाई, चन्द्रेश्वर प्रसाद नारायण सिन्हा, कसैले सिंह पनि भन्छन्, उनी त्यति बेला राजदूत थिए। 1950 को जुलाई 31 तारिकको के अरे जुन सन्धि हो त्यसमा चाहिँ उनको सही छ राजदूतको, नेपालको तर्फबाट श्री महाराज मोहन शमशेरको छ होइन। अनि प्रधानमन्त्रीको रूपमा थिए श्री मोहन शमशेर महाराजा पनि अनि प्रधानमन्त्री पनि। अनि उनले चाहिँ सही गर्ने, अनि इन्डियाले पनि सही गर्ने, अनि सुगौली सन्धि आजदेखि हामीले रद्द गऱ्यौँ भन्ने कुरा त्यति होइन। अनि फेरि सुगौली सन्धिलाई मान्ने, अनि नक्सा बनाउने, अनि हामी क्रान्तिकारी, हामी राष्ट्रवादी भन्ने। अब अर्को उदाहरण दिन्छु म तपाईँलाई। 1950कै अक्टोबर 30 तारिकमा नेपाल र बेलायतले सन्धि गरे, त्यो पनि काठमाडौँमा सन्धि भएको छ। त्यो सन्धिमा पनि प्रस्तावनामा पाकिस्तान र इन्डिया जस्ता दुईवटा मुलुक बनेपछि अब सुगौली सन्धिको औचित्य समाप्त भयो, नयाँ परिवेशमा अब नयाँ सन्धि गर्नुपर्ने भयो, त्यसअनुसार अब नयाँ सन्धि गरिएको छ भनेर चाहिँ अनि 1 2 3 4 7 8 हुँदै अब चाहिँ सन्धि धाराहरू उल्लेख गरियो। त्यसको पनि धारा 8मै बेलायतसँग र नेपालले गरेका आजको मितिभन्दा पहिलेका तमाम सन्धि रद्द हुन्छन् भनेर। त सुगौली सन्धिकारी पक्ष को को हुन् त भन्दा बेलायत र नेपाल हुन्। त सुगौली सन्धि गर्ने दुईवटा पक्षले नै अब सुगौली सन्धि छैन भनेपछि अनि फेरि सुगौली सन्धि मानेर नक्सा निकाल्ने, यो पागलपन होइन, यो डर छेरुवापन होइन, यो निरीहता होइन। अनि मैले तपाईँलाई दुईवटा प्रमाण दिइसकेँ। अब अर्को प्रमाण खोज्नुहुन्छ भने 1947 जुलाई 18मा बेलायतको संसदले इन्डिया इन्डिपेन्डेन्स एक्ट भन्ने एउटा कानुन पास गर्यो। त्यो कानुनको आधारमा अगस्त 14मा पाकिस्तान र अगस्त 15मा इन्डिया बनेको। त्यो कानुनमा लेखेको छ ऐनमा, त्यो इन्डियनहरूले हामीले चाहिँ ब्रिटिसहरूलाई धपायौँ भनेको गफ हो त्यो। हेर्नु, त्यहाँ आन्दोलन गरेर के अरे उ गरेर चाहिँ गरेको होइन। यद्यपि त्यो दोस्रो विश्वयुद्धमा चाहिँ इन्डियनहरूले नसगाउने बेलायतलाई भने र चाहिँ हामीलाई सघाएर हामी जित्यौँ भने हामी चाहिँ इन्डिया छाड्छौँ भन्ने कुरा चाहिँ मोरल्ली भएको थियो। तर के भने हतियार उठाएर बेलायतलाई धपाएको होइन। होइन भने इन्डिया इन्डिपेन्डेन्स एक्ट अनुसार चाहिँ अगस्त 15मा इन्डिया भन्ने फर्म भइसकेपछि त लर्ड माउन्टबेटन पहिलो गभर्नर हो, बेलायती हो त्यो। जुन मान्छे त्योभन्दा पहिले पनि गभर्नर थियो त्यही मान्छेलाई चाहिँ कन्टिन्यू गर्यो इन्डियाले, होइन।
त्यो भारतको झुट त्यहाँ देखिन्छ।
अनि भारतले त के भने अब इन्डिया नै हाम्रो परम्परागत इन्डिया हो भन्ने हिसाबले चाहिँ उसको नाम त खासमा हिन्दुस्तान हो अथवा भारत हो, होइन। यद्यपि भारतवर्ष भन्नाले चाहिँ कल्चरल नेम पनि हो त्यो। फेरि हेर्नुहोस्, हामी चाहिँ के अरे यो सङ्कल्प पढ्दाखेरि भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत हिमवत पर्वतैक देशे भनेर पढ्छौँ नि। भारतवर्ष भनेको त अफगानिस्तानदेखि बर्मा श्रीलङ्कासम्मको एरिया हो नि त, होइन। अनि अब त्यो एक्टमा पनि पाकिस्तान र इन्डिया मात्रै निस्किने बन्ने होइन, स्वतन्त्र हुन चाहने मुलुक स्वतन्त्र हुन सक्छन् र हामी जुन अवस्थामा आएका थियौँ त्यही अवस्थामा यो भूभागलाई छोडेर जाँदैछौँ भनेको छ। उनीहरू आउँदा हामी कहाँ थियौँ? टिस्टा र सतलजमा थियौँ। हामीले त्यहीँ पुग्यौँ त इन्डिया इन्डिपेन्डेन्स एक्टले नै भनिरहेको छ। अब अर्को कुरा गर्दैछु म तपाईँलाई, 1960को 60मा चाहिँ संयुक्त राष्ट्रसङ्घले प्रस्ताव नम्बर 1514 अनुसार संसारभरिका उपनिवेशहरू अब समाप्त हुनुपर्छ, डिकोलोनाइजेसन भन्ने टपिकमा एउटा प्रस्ताव पारित भएको छ। अब तपाईँले मलाई हिजै भन्नुभयो, म त्यो डकुमेन्ट नै तपाईँलाई देखाइदिन्थेँ ठ्याक्कै, होइन। अब अहिले त हतार भयो, मैले ल्याउन सकिनँ, अर्को पटक देखाउँला त्यो, होइन।
अब हामीले
मैले भन्ने नि अब नजिरमा जाउँ। अब तपाईँले भन्नुभयो अब कसरी हुन्छ त ग्रेटर नेपाल, अब नजिरमा जाउँ।
अरू देशको नजिर हेरौँ,
1842मा हङकङ सन्धि भयो चिनसँग बेलायतले गरेको। तर 1898मा पुगेपछि बेलायतलाई त्यो एरिया अलिक सानो भएर उसले अलिकति एरिया थप्न माग्यो, रिक्वेस्ट गर्यो। अनि 10 स्क्वायर किलोमिटरको काउलुन टापु चाहिँ 99 वर्षको लिजमा चिनले बेलायतलाई दियो। तर त्यो लिज समाप्त हुँदाखेरि चाइनाले के भन्यो भने हामीलाई त्यो 10 स्क्वायर मात्रै होइन, त्यो पुरानो 1842मा भएको सन्धि अनुसारको हङकङ पनि चाहिन्छ भन्यो। अनि उसले फिर्ता लियो 1997 जुलाई 1मा, होइन। अब अहिले चाहिँ वितण्डा त्यहाँ मचाइरहेको छन् पश्चिमाहरूले। अब मकाउ चिनले लियो। अनि यता गोवामा 13 घन्टासम्म सैनिक कारबाही गरेर त्यो त मेरो एरियाभित्र पर्छ अब गोवा भनेर इन्डियाले जबरजस्ती लियो। सिक्किमलाई चाहिँ अब भनौँ न अब आफूमा मर्ज गरायो। अब इस्ट यो चाहिँ नर्थ इस्टपट्टि कति मुलुकहरू त इन्डियाका थिएनन्, त्यसै जबरजस्ती चाहिँ इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि लिएका हुन् ती भूभागहरू,
जस्तै त्यो भूभागहरूमा के के आउँछ नामहरू?
होइन। अब चाहिँ मणिपुर, असम, मिजोरम, मेघालय, नागाल्यान्ड, त्रिपुरा सबै सबै अलग अलग थियो।
मिजोरम पनि, मिजोरम अलग राष्ट्र थियो।
यद्यपि सुरुमा त्यसलाई असम भनेर चाहिँ नामकरण गरियो, पछि बिस्तारै बिस्तारै त्यसलाई फेरि त्यो प्रशासनिक हिसाबले टुक्रा पार्दै गइयो।
तपाईँ मिजोरम पुग्नु भएको छ?
छैन
हाम्रो नेपालीहरू बढी छ नि त्यहाँ,
बढी छन्। तर म चाहिँ संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि मैले चाहिँ मिजोरमका मान्छेहरू, त्रिपुराका मान्छेहरू, मणिपुरका मान्छेहरूलाई मैले भेटाएको छु कि त्यहाँ कसरी मानवाधिकारको हनन भएको छ, इन्डियाले कसरी दबाएर राखेको छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ मैले जस्तै बोल्नको निमित्त उहाँहरू आउनुभएको थियो।
उनीहरू पनि
त मैले तपाईँलाई भने हङकङ फिर्ता हुने, अनि गोवा इन्डियाले लिने, अनि बेलायतले चाहिँ फकल्यान्ड टापु लिने मेरो हो भनेर, अनि इस्ट टिमोर स्वतन्त्र हुने, अनि मकाउ पनि चिनले फिर्ता लिने, अहिले पनि ताइवानमाथि उसको दाबी कायमै छ, हाम्रो चाहिँ अभिन्न अङ्ग हो उसले भनिराखेको छ। बेला बेलामा चाहिँ हतियारका सन्दर्भमा अमेरिका र चाहिँ ताइवानको बिचमा के हुन लाग्यो भने चाइनाले चाहिँ विरोधमा बोलिहाल्छ होइन। अनि यी विभिन्न नजिरहरू छन् नि, यी नजिरहरूले ग्रेटर नेपाल सम्भव छ भन्ने कुरा देखाइरहेका छन्। तर हामी कहाँ कुरा के भयो भने
तपाईँ राष्ट्रियताको हिसाबले सम्भव छ भनेर एउटा दृष्टान्त दिनुभयो। यहाँ मान्छेहरूले अभियानलाई व्यापार बनाइदिए कि
अब त्यो त मान्छे अनुसारको हुन्छ हेर्नु होइन। अब त्यो चाहिँ अब कुरा के भयो भने अब न फर्टिलाइजर नेपालको हातमा नियन्त्रणमा ग्रेटर नेपाल छ, न एबिसिडी अरू अमुक अभियान त हामी त ग्रेटर नेपालको हामी पो हो त। यो त युवाहरूको हातमा पनि गइसक्यो।
सम्पूर्ण राष्ट्रको हातमा छ।
र चाहिँ मैले तपाईँलाई अघि भने नि, काला पानीको कुरा उठ्दाखेरि चाहिँ अब हामीलाई काला पानी दिएर हुँदैन, हामी त नाला पानी चाहिन्छ भन्ने त मान्छेहरू आइसक्यो त नेपालीहरू नै होइन।
हामी यतिमै थामिँदैनौँ भनेर
हामी त्यसमा थामिँदैनौँ भन्ने कुरा त जनताको आवाज आइसक्यो नि त होइन। तर यहाँ कुरा के छ भने इन्डियनहरूले यस्तो किसिमको पोइजन घोलिदिएको छ केही नेपालीहरूलाई, तर तिनीहरू बोल्दै हिँड्छन्, ओ भएको नेपाल त कसले सम्हाल्ला भइसक्यो, त्यत्रो लिएर के गर्नु, एउटा कुरा। अर्को कुरा यही नेपाल त कन्ट्रोल गर्न सकेका छैन, त्यहाँ मुद्दा एउटा मुद्दा उठ्छ, त्यहाँ अर्को मुद्दा उठ्छ, त्यहाँ त कन्ट्रोल गर्दैन, अनि त्यत्रो लिएर कहाँ के गर्ने, त्यो त भएको पनि जान्छ। अब यसरी डर देखाइदिने कि कतिपयले त मलाई के आरोप लगाउँछन् भने यो फर्टिलाइजर नेपालको चालबाजी चाहिँ भएको नेपाल पनि इन्डियातिर मिसाउने हो भन्न त सजिलो छ होइन। तर के भने अब मैले तपाईँलाई पहिले पनि एकपल्ट सुनाएको छु, मैले के एउटा चाहिँ भन्दै आएको छु भने अब कहिलेकाहीँ दोहोऱ्याउनु मन लाग्दो रहेछ कि त्यो मान्छेहरूले चाहिँ त्यो किसिमको चाहिँ ह्यामरिङ गरिराखेको हिर्काइराखेको सन्दर्भमा चाहिँ मैले भनेको छु कि हाम्रो जमिन जुन हामीले चाहिँ सुगौली सन्धिमा गुमेको फिर्ता मागेका छौँ त्यो हाम्रो हो भन्ने कुराका धेरै प्रमाण छन्। तर इन्डियाले चाहिँ बेलायतले जहाँ शासन गरेको हो त्यहाँ मात्रै हामीले शासन गरिरहेको छौँ भन्नेदेखि बाहेक, किनभने अहिले दार्जिलिङमा त उसको शासन छ नि त, त्योदेखि बाहेक एउटा प्रमाण दियोस् कि यो आधारमा चाहिँ नेपालले गरेको क्लेम गलत छ भनेर भनोस्। म सार्वजनिक रूपमा आत्मदाह गर्छु पेट्रोल सर्केर भनेको छु मैले। यो कुरा त तपाईँको चाहिँ मैले भनेको एकपटक होइन, आज मलाई लाग्छ दसौँ पटक भइसक्यो।
तपाईँले भन्नुभएको
आज तपाईँलाई फेरि मैले तपाईँलाई पनि भने जस्तो लाग्छ, फेरि मैले तपाईँलाई भनेको नभनेको भए दोहोऱ्याएँ तयार छु।
तपाईँले भनेको कन्डिसन भयो भने तपाईँ आत्महत्या गर्न तयार।
यदि इन्डियनहरूले मैले भनेको छु फेरि उनीहरू तिमीहरू 1 अरब 30 करोड नै आऊ, तर वान बाई वान आऊ, कुनै पनि विद्वान आऊ, तर वान बाई वान म तिमीहरूसँग हारेको छु भने पनि हारेछु भन्नु मतलब नि त्यो तिमीहरू प्रमाण पेस गर कि एउटा मात्रै प्रमाण पेस गर, खालि के गर भन्दा बेलायतले शासन गरेकोदेखि बाहेक हामीसँग यो प्रमाण छ भनेर भन। तर भन्दैनन्, जहिले पनि के भन्छन्, हाम्रो ब्रिटिस विरासत हो हाम्रो।
ठिक छ सर, मैले सुरुमै सोधेको थिएँ सुगौली सन्धिको ओरिजिनल ड्राफ्ट भारतले चोरेर राख्यो भन्नुभयो तपाईँले।
हो
त्यो समयमा नेपालमा कुन पार्टीको सरकार थियो, कस्तो अवस्था थियो, अलिकति त्यसको बारेमा भन्नुहोस्।
होइन। अब यो तपाईँलाई मेरो कमजोरी अथवा चाहिँ मैले चाहिँ अन्टसन्ट बोलेँ भन्ने सन्दर्भ तपाईँले उठाउनु खोज्नुभएको हो भने त्यसैको जवाफ म त्यसै गरिदिन्छु। तर मैले तपाईँलाई भने नि, म चाहिँ यो कसलाई आवश्यक छ त? जुन मुलुकले पश्चिमै किल्ला काँगडा गीत पनि सहेन, दार्जिलिङमा चाहिँ नौलखा तारा उदय भन्ने गीत पनि सहेन, ब्यान्ड गरिदियो भने त्यो मुलुकका निमित्त राजाको सही पनि नभएको अनि 15 दिनभित्रमा हस्ताक्षर पनि नभएको ट्रिटी नेपालमा रहनु उसका निमित्त कति घातक हो,
त्यो त हो, मैले भारतमाथि शङ्का गरिरहेको छैन, उसले चोर्यो होला, तर नेपालमा
त्यो त्यसै बुझ्नुहोस् न तपाईँ। हजुर, तर म तपाईँलाई तिथिमिति म भन्न सक्दिनँ, मैले स्वीकार्नुपर्छ। तर के भने कुनै मान्छेले चाहिँ दिउँसो आएर चाहिँ यसो घरतिर हेरेर गयो अनि छेउछाउले भन्यो यो त चोर हो है, तपाईँ घरतिर हेरिरहेछ भने, नभने त 2 दिनभित्रमा चोरी भयो भने कसले चोरो
त्यही मान्छेलाई चोर लाउने कुरो भएन।
होइन? तर चोर त हो नि, उसैले लग्यो। अब चोर त चोर राति चोर्न आउँछ, अब चोर बाउ बराबर नदेखेको देखेको हुँदैन, डाका पो दिउँसै आएर लुटेर लान्छ र चाहिँ फलानाले लुटेर लग्यो भन्ने हुन्छ। भने जस्तै अब यो जगजाहेर कुरा हो कि अहिले त के सुनिँदैछ भने अझ 1950 को सन्धि पनि छैन, 1950 जुलाई 31 को सन्धि पनि, त्यो पनि इन्डियाले चोरेको। किन भन्नु, के कुरा उठ्यो भने 1950 को सन्धिको धारा 8 ले सुगौली सन्धि रद्द गर्यो। सुगौली सन्धि रद्द गरेपछि नेपालको सिमाना टिस्टा सतलजसम्म फेरि कायम भयो सन्धिको आधारमा। हामीले सन्धिबाटै जमिन गुमाएको हो कि होइन? सुगौली सन्धिमा हामीले त हारेको नहारेको पनि गुमायौँ नि त। मेचीपारीको चाहिँ
आफ्टर ब्रिटिस इस्ट इन्डिया त कुनै युद्ध भएन नि यहाँ।
भएन होइन। अनि ब्रिटिसहरूकैसँग पनि
जे छ कुरा भित्री कुरा त त्यही सन्धिमै छ।
होइन, ब्रिटिसहरूसँगै पनि महाकालीदेखि चाहिँ पूर्वपट्टिको तराईमा त कहीँ लडाइँ भएन, सिक्किममा भएन, दार्जिलिङमा भएन, हामीले जित्यौँ होइन। अनि नजितेको कुरा उसले हाल्यो नि त होइन। अब भोलि अब त्यो 1950 को सन्धिको धारा 8 अनुसार चाहिँ अब जमिन फिर्ता गर्नुपर्ने कुरा चाहिँ हुँदाहुँदै 1950 सन्धि नै एकमात्र प्रमाण त हुँदैन। तर के भने अहिले त धेरै मान्छेमा यो के परिरहेको छ मलाई सोध्नुहुन्छ साथीहरूले, 1950 सन्धि चाहिँ रद्द भयो, यो इपिजीको प्रतिवेदन अनुसार यसलाई खारेज गरियो सन्धिलाई र नयाँ सन्धि भयो भने त ग्रेटर नेपाल पाउन त गाह्रो होला सर भनेर मलाई सोध्नुहुन्छ कसै कसैले। अब त्यसको लागि त 1950 को अक्टोबर 30 को सुगौली सन्धिकारी पक्ष नेपाल र बेलायतले नै सही गरिसकेका छन् होइन। 1947 जुलाई 18 को चाहिँ इन्डिया इन्डिपेन्डेन्स एक्ट नै काफी छ, धेरै सन्धिहरू त्यस्ताहरू छन् होइन। त्यस कारणले अब 1950 सन्धि नभएपछि तत्काललाई के भने हामीलाई चाहिँ एक किसिमको त्रास हुने हो कि ओहो ल यो सन्धि छैन, ओरिजिनल कपी नै छैन, के आधारमा चाहिँ अब भोलि अन्तर्राष्ट्रिय अदालतमा जाने, यस्ता चाहिँ अब एक किसिमको त्रासमा फैलाउनुको निमित्त अब यो फिलर छाड्ने काम पनि भइरहेको छ कि।
त्यही त हाम्रो अन्तर्राष्ट्रिय अदालतमा जाने बाटै बन्द भयो नि त त्यो चोरी भएपछि।
हुँदैन, तपाईँलाई भनिसकेँ नेपालले चाहिँ संयुक्त राष्ट्रको सदस्यता लिने बेलामा नै सुगौली सन्धि पठाएको छ। त्यो त आधिकारिक को हुन्छ के हुन्छ अरू भन्नु त? एउटा चाहिँ संयुक्त राष्ट्रको होइन ड्राफ्ट गएको छैन, तर नेपालले सही गरेर त्यति बेला त उसले ओरिजिनल कपी लिएर गयो नि त, भेरिफाई गर्नु पर्दैन नेपालले गलत चिज ल्यायो कि।
भनेपछि ओरिजिनल ड्राफ्टै गएको छ त्यहाँ।
तपाईँले नागरिकता कुनै अफिसमा जानुभयो भने फोटोकपी पेस गरेको भए नागरिकता ल्याउनुहोस् भन्छ, तपाईँले चाहिँ नक्कली पनि ल्याउनु भएको छ कि भनेर। त्यो त तपाईँ आफैलाई थाहा छ नि, मलाई पनि थाहा छ कि कसैलाई तपाईँ भेरिफाई गराउन जानुहोस्, सर मेरो चाहिँ एटेस्टेड गरिदिनु पऱ्यो, अधिकृतको सही चाहिएको छ भनेको छ भनेर सरकारी अफिसरमा जानुभयो भने तपाईँसँग ओरिजिनल नागरिकता बिना तपाईँलाई सही गरिदिन्छ? संयुक्त राष्ट्रसङ्घले सुगौली सन्धिको ओरिजिनल कपी बिना नेपालले पेस गरेकै भरमा ओहो ल तपाईँहरू त इन्डिपेन्डेन्ट हुनु रहेछ भनेर चाहिँ thank you भनेर ल बधाई छ भनेर बकाइदा अवश्य पनि ओरिजिनल हेरेको छ ओरिजिनल कपी।
त्यतिखेर त अवश्य पनि त्यो ओरिजिनल त्यहाँ पेस भयो।
त्यस कारणले
उसो भए तपाईँको एटेम्प्टमा अथवा सम्पूर्ण नेपालीहरूको एटेम्प्टमा संयुक्त राष्ट्रसङ्घले मद्दत गर्छ,
संयुक्त राष्ट्रसङ्घको त कामै मद्दत गर्ने हो नि त। अस्ति भर्खर कतारलाई गर्यो नि त,
त्यसमा लबिङ हुँदैन।
लबिङ हुन्छ, लबिङ भए पनि प्रमाण त कुरा हो नि त। हामी कस्तो कुरा गरिरहेछौँ भने नि, यदि साँच्चै हामीले चाहिँ 1814 नोभेम्बर 1 को वार चाहिँ नि जुन ब्रिटिससँग भयो नि हाम्रो, त्यो बङ्गालसँग, बिहारसँग, उत्तर प्रदेशसँग भएको भए र हामी हारेको भए नि आज हामीले चाहिँ क्लेम गर्ने ठाउँ थिएन। हामी नेटिभ कन्ट्रीसँग, उनीहरूको आफ्नै मौलिक राज्य भएको देशसँग हामी हार्यौँ। जसरी चाहिँ हामी काङ्गडामा हार्यौँ नि, दाबी गर्न पाउँदैन।
पछिल्लो समय राष्ट्र राष्ट्रियताको मुद्दा डाउन भइरहेको बेलामा हामीले यो अन्तर्वार्ता गरेका छौँ ताकि यसमा पुनः चासो जागरुक होस्, त्यो ओइलिएर नजाओस्, यो धार्मिक कार्डकै अल्झनमा सबै नपरोस् भन्ने मैले यस्तो खालको अन्तर्वार्ता गर्ने जमर्को गरेर तपाईँले पनि साथ दिनुभयो।
हजुर हजुर
र मोस्टली सुगौली सन्धिको यो हराएको ड्राफ्टको बारेमा एउटा नयाँ चिज अलिकति फोकस भयो।
हजुर हजुर हो।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
होइन, यो विषयमा तपाईँले अब आकस्मिक रूपमा भयो भने अन्तर्वार्ता लिनुभयो, अब तपाईँको एउटा चाहिँ नौलोपन जहिले पनि म पाउँछु, त्यसका निमित्त म तपाईँप्रति आभारी छु।
हस्, धन्यवाद।
तपाईँको टेलिभिजनप्रति पनि धन्यवाद ज्ञापन गर्छु।